अस्ति पनि तिमी नै थियो क्या हो? नतान न। टिपो। को हो तिनीहरू त? तल्लोपट्टिको ऊ हो, नानी बाबु हो? अहिले तिमी एक्लै हो कि तिम्रो साथी पनि थियो?
साथी थियो त्यहाँ।
ए, अस्ति मैले यहाँ चाहिँ हाम्रो चिया रेडी भयो। आज के हो, चियापत्ती कम छ क्या आमा?
ठिकै छ।
कि दुध बढी भएको हो?
दुध धेरै हालेछु नि त।
आज किन यो कपमा?
आज हाम्रो घरमा एकजना मेहमान धेरै छ।
मेहमानको लागि स्पेसल कप।
मेहमान नहीं, के अरे पाहुना।
पाहुना। मेहमान भनेको के हो के?
मेहमान, हे भगवान। चलो भाइ, जय। यति राम्ररी नपटाए पनि हुन्थ्यो, मैले तल गएर खोल्ने नै हो त्यो साडीलाई। छोड त। ए पसलको काम घरमा आउँछ, इसिया नभ्याएर काम धेरै प्याक भएर। ल चिया खाऊ भाइ। बिस्कुट ल्याऊ त, मैले हिजो नै लिएर आएको थिएँ त्यो वाला, अर्को वाला। अब पर्दा किन्नुपर्ने थियो, तिमीले पर्दा किनिदिने भनेको हो अरे हो?
हो।
अलिक चर्को बोल, यहाँ सुन्दैन नि त।
हो।
कति पैसा छ त तिमीसँग?
3000।
3000 गनेको हो?
होइन।
फेरि कसरी थाहा भयो त 3000 छ तिमीसँग भनेर?
आफ्नो सोच यो।
किनिदिन्छौ पर्दा?
किन्दैछु।
कुन कलरको किन्ने भन त? कुन मनपर्छ त? हँ?
त्यो।
यही कलरको किन्ने, सेट मिलाउने?
यो के कलर हो त यो?
हजुर।
यो के कलर रे?
त्यो।
ग्रे।
के अरे?
यही कलरको किन्ने है?
यहाँ चाहिँ हाम्रो सफाई कार्यक्रम चलिरहेछ।
हस्, तिम्रै पैसाले
तिम्रो पैसाले किन्ने?
बिहान बिहान यो पुरै यो धुलै
किन्ने नि फेरि हामी।
तिमी त लोभी छ त बाबु, कसरी किन्ने भन्यो योपालि?
धुलो भएको कारणले कार्पेट पनि चेन्ज गर्नु लागेको हामीले यो सबै।
ल है सबैजनाले सुन, यहाँ बाबुले पर्दा किन्ने भनेछ।
बाबुको पैसाले पर्दा किन्ने अरे। अब म पसल जाँदैछु, पसल गएर भेटौँ।
मैले चस्मा लिएन के हुन्छ? मेरो सामान, यसमा मेरो पसलको कामहरू। ओ मेरो रुमाल त यहाँ रहेछ नि त। ल बाई, पसलमा भेट्छु। नमस्ते साथीहरू, म पसल पुगिसकेँ। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब मेरो हेर्नु पसलको हालत यस्तो छ। यो कतिखेर सफा गर्ने हो, काम त्यति नै छ। मेरो यो साडी सेट पनि रेडी भयो। 12 बजीलाई भनेको थियो, अहिले आउनुहुन्छ होला बहिनीहरू लिनुलाई। यो चाहिँ मेरो कम्प्लिट भयो। यस्तो खालको। यहाँहरू चाहिँ टाढोबाट आउनुभएको, मलाई सम्झेर मेरो काम मन पराइदिनु भएको भएर उहाँहरूले फेरि ल्याउनु भयो काम। अनि यति टाढोदेखि पनि आउनुहुन्छ, सम्झिनुहुन्छ, खुसी लाग्छ। आफ्नो कामप्रति म एकदम खुसी छु, खुसी लाग्छ। उहाँहरूले सम्झिनुहुन्छ मलाई। अब 1-1.5 वर्षपछि पनि सम्झेर आउनुहुन्छ। उहाँहरूले कहिले यो भिडियो हेर्नुभयो भने thank you so much मलाई सम्झिनु भएकोमा अनि मेरो काम मन पराइदिनु भएकोमा thank you. आज बल्ल सक्यो। मैले अस्ति भनेको थिएँ नि 2-3 दिन लाग्छ यति बनाउनुलाई, अनि आज तेस्रो दिनमा चाहिँ आज सक्यो, कम्प्लिट भयो। त्यही हो, किनभने एउटै काम गरिरहनु पाइँदैन, एकछिन यो गऱ्यो फेरि अर्को के गर्नुपर्ने हुन्छ, त्यो गर्दा गर्दाखेरिमा 2-3 दिन लाग्छ क्या एउटा लुगा बनाउनुलाई। त्यो पनि यता दुईवटा सेट थियो, अनि त्यो भएको कारणले लाग्यो। अस्तिको दिनदेखि स्टार्ट गरेको, हिजो भयो, आज भयो। आज चाहिँ आइरन मात्रै थियो, आइरन गरिसकेँ मैले। अब आज आउनुहुन्छ कहिले आउनुहुन्छ अघि भने मैले होइन, मेरो काम हो, मैले भने अर्डर अब कुन दिनमा मैले डेलिभरी गर्छु भनेको छु त्यो दिनसम्म मैले काम कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। त्यो भएर मैले काम चाहिँ कम्प्लिट गरिसकेँ। अब म यसलाई राख्छु। आज चाहिँ सक्यो भनौँ अब काम यो चाहिँ, अब अर्को काम सक्छु। त्यहाँ पर मलाई कामले कुरिरहेछ, मलाई काट मलाई सिला भनिरहेछ त्यहाँ, त्यो त गर्नु पर्यो। त्यो पनि आजै दिनुपर्ने हो। यो चाहिँ अब हाम्रो फाइनल लुक।
यस्तो भएको छ। हाम्रो यो ड्रेस कुर्तीको फाइनल लुक यो कस्तो छ?
सामान के किन्ने?
यहाँ चाहिँ बहिनीले नानी बाबुलाई सपिङ गर्नु लगेको, उनीहरू आज दसैँको सपिङहरू गरेर आएको उनीहरू।
हामी चाहिँ सपिङ गर्न हिँडेको दसैँको।
गाडी ओ गाडी
किनिसक्यौँ होइन। अनि अब चाहिँ हामी यस्तै अब टी सर्टहरू किन्न जाने हो। अब टी सर्टहरू किन्ने हो, टी सर्टहरू किन्ने हो। अब
टी सर्ट किन्ने हो, तिम्रो लागि प्यान्ट किन्ने हो, बाबुको लागि जुत्ता किन्ने हो, बाबुको लागि लुगा किन्ने हो।
मेरो लागि प्यान्ट रे गाइस। म फर्मल प्यान्ट किन्ने भने। हजुर
लुगा नकिन्ने भए किनिदिन्छु क्या।
के?
यो किन्दैन अरे।
ए फर्मल प्यान्ट कहाँ पाउँछ? यस्तोमा पाउँछ? के किन्न ला अरे? ए समरको लागि रहेछ। अब समर, सरी,
टी सर्टहरू बाबुलाई, टी सर्ट बाबुलाई। बाबु कहाँ हिँडेको?
समरको लागि टी सर्ट नै यो त सानो हुन्छ, यो त बच्चाहरूको मात्र। उयोतिर
अबै
यो ठुल्ठुलोको सानो हुन्छ।
त्यो गाडी
छैन क्या यस्तो साइजको त। जाने खाँदै हामी चाहिँ।
पहिला म खान्छु।
कस्तो
यसको मुख
अटायो,
ए गाडी आयो।
मुखमा अटायो।
सानै राखिदिनु। ल बाक्स। कति भयो? भइसक्यो? कति खाने अब? भयो? मलाई पनि भयो। म त खाएँ।
किन्न आएको होइन, किट्टो किन्न आएको गाउँको लागि सजिलो हुन्छ भनेर होइन। खै किट्टै छैन त, किट्टो नै छैन त, छैन जस्तो त।
किट्टो लिने तपाईँले लिएर जानु है एकचोटि। दिदी हजुर, यस्तो यस्तो जस्तो चप्पलहरू हुन्छ नि, यस्तो यस्तो थाहा छ कसको लागि? यिनीहरूको लागि। बाबुलाई हुने बाबु नानीलाई छैन छैन नानु 150 छैन। बाबुलाई ठुलो हुन्छ है जस्तो लाग्यो। नानीलाई हुने, नानीलाई हुने चाहिँ त्यसमा चाहिँ होइन, अलिकति फरकमा छ नेपाली किटोमा क्या। देखाउनु।
खा मलाई चाहिँ रहेछ बिचरा बाबुलाई चाहिँ।
250। ए फिताहरू चाहिँ 150। यहाँ एकचोटि बाबु
यस्तो चप्पल धेरै चले यस्तो,
150।
पहिला पहिला यस्तो चलेको थियो, त्यसपछि अहिले यस्तो चल्यो।
250 250 भन्ने ए भन न, 250 250 भन। गर्दिनँ भन्ला यस्तो हो क्या
हुन्छ झन् कालोमा, तर यो उहाँ सानो हुन्छ होला।
नेपाली। त्यो बाबुलाई होला है, हुँदा त लानु कि त। बाबु यो खोलेर हेर त, उसको साइज कति कति हो?
एउटाले यस्तो जुत्ता लगाएर
मिलाएर दिनुहोस् न। आफ्नो जुत्ता फाले। नानीलाई कति लाग्ला है? चार त लाग्ला नि। नानी हेर त यो खोलेर।
पुई
यो त
यो सस्तो खालको यता छ। यो
यो दिनु न 150।
यो 250 को हो। यो चिज पनि हेर्नुहोस् कसरी चिज हो यो।
250।
र यो यतापट्टि हेर्नुहोस् कति कलर छ।
एप्रोन पनि छान छानै हुँदो रहेछ, हेर्दा त एउटै छ हौ।
हेर्दा कपडा हेर्नुहोस् न, हातमा धरेर थाहा हुन्छ नि।
ए
यो पातलो रहेछ अलिक।
यस्तो यस्तो झोल गर्नुहुन्छ हो।
ल 200 रुपियाँ दिनु। ल
नै म दिन्न,
हेर्नुहोस् न, पहिले चिज हेर्नु दिदी, त
म दिन्न।
हातमा धरेर थाहा हुन्छ। एक नम्बर कपडा दिन्छ तपाईँको, एकदम राम्रो बाक्लोमा हो। 300मा बेचेर आउँछ, लेकिन कोटामा जाने समय भयो, त्यही मारे भनिदिनु।
पानी गयो
यो दिनु, यो
त्यही कपडा हो नि।
छैन होला। यो किन्ने आमाको लागि एप्रोन किन्दा कतिको हो?
यो किन्यो 200।
250।
ए 250, 200 म दियो।
हजुर 250।
200को लियो मैले।
चिज पनि हेर्नुहोस् न कसरी चिज हो। तपाईँको 150मा यो बेच्छ, 200मा यो बेच्छ।
200, मैले 200को लियो। मैले 200को भनेर लियो। 200। Thank you so much, धन्यवाद।
समरको टी सर्ट किन्न आएको, अनि अघि किनेको ठाउँमा चाहिँ हामीलाई समरको टी सर्ट नै भेट्टाएन। हा यस्तो
उसले जो पनि उड्नुपर्छ।
साइजकै भेट्टाउँदैन यार, सब बाक्लो बाक्लो। यस्तो किन्दा
कुन
हुडी किन्न ल, हुडी भनेर टी सर्ट राम्रो हुन्छ।
दाइ, अर्को डिजाइनहरू छैन? अर्को अर्को देखाउने व्हाइट नै लाने हो। डिजाइन यो राम्रो छ कि छैन?
यो छैन।
एकचोटि लगाएर हेर त।
हाम्रो समरले ट्राई गरेर समर सुहाउँदैन जस्तो हो यो कलर त उसलाई।
राम्रो लाग्यो तिमीलाई त जे पनि यता हेर न ओ।
समरलाई कस्तो देखिरहेको गाइज।
के अरे के राम्रो लाग्यो?
अँ, त्योभन्दा धेरै राम्रो छ, तर बाक्लो रहेछ।
फर्मल। तिमीलाई आउने यस्तो? मलाई कहाँ मनपर्छ त। कालो ढाका टोपी पाउँछ दाइ?
गर्मी हुन्छ होला।
देखाउ, राम्रो लाग्यो है।
यो अलिक ठिकै छ यो भन्दा, तर अलिक ठुलो ठुलो भयो अलिक।
यता आऊ न, कहाँ हिँडेको? अलिक ठुलै राम्रो हुन्छ। अनि उसलै हुने फर्मल यस्तो प्यान्टहरू, सुरुवालहरू केही, ट्राउजर यस्तोहरू केही।
अङ्कल इन सोचिङ सोचिङ छ कि छैन भनेर। जाऊँ भित्र। तिम्रो लागि हुडी भयो, अब मेरो लागि फर्मल प्यान्ट।
आऊ बाबु, बाबु त्यो ठिक छ?
त्यही थोरै भिड आमामा।
590 मात्रै तपाईँहरूलाई हुने साइज। यता छ 690, यता छ 790, हेर्नु त रेट। लानु न, राम्रो राम्रो आएको छ। 890 जाने छ ऊ ड्रेस वाला।
लामो हुन्छ होला यो त मलाई। आमामामा, म हेर्छु, लामो हुन्छ यो त, यहाँ लाउनु पर्छ।
सबभन्दा सानो स्मल हो त्यसमा आउने।
यो छोटै रहेछ, हो रहेछ है अलिकति। यो हुन्छ होला।
590, 590। सानो होइन, यही सानो होला उहाँलाई। लम्बाइ यो।
आमा। यत्रो लामो है। फर्मल भन्दा जिन्स नै सस्तो हुन्छ क्या है। यो चाहिँ किन 990 अनि चाहिँ किन 490? भेदभाव किन? उतै हेरौँ न, जाल्पाचोकतिर।
यो चाहिँ मैले घरको लागि कटिङ लिएर आएको हो। अब भोलि कति भ्याइन्छ हेर्छु, कतिसम्म गर्नु सक्छु। भोलि छुट्टीको दिन पनि बस्नु त पाइँदैन। दसैँले गर्दा धेरै नै बिजी भयो, त्यसैले स्याटरडे छुट्टीको दिन पनि काम गर्नु परिरहेछ।
आजको लागि यति हो गाइस।
भोलि फेरि भेटौँला अर्को भ्लगमा। Like, share, subscribe.